अपराधी।
6 जना छोराहरूको यस्तो हत्या भएर परान पर्दा पनि अहिले हामीले न्याय पाउँदैनौँ कि जस्तो आशामा निराशा हुँदै गयो। पहिला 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 पोहोर सालसम्म त हामी सब थियौँ, छौँ, तिमीहरूको लागि हामी छौँ भन्नुहुन्थ्यो सबैजनाले। अब 2 वर्ष, आजको 10 गते 2 वर्ष भयो। अनि अब अहिलेसम्म हाम्रो छोराहरूको अहिलेसम्म केही होला जस्तो मलाई लागेको पनि छैन। कहिले अब त आशामा निराशा बनिन लाग्यो।
विद्रोह दिवस हो यो जेठ 10। किन पनि भने
जात व्यवस्था मुर्दाबाद, विद्रोह दिवस सफल पारौँ।
तपाई हामी आज बाँचिरहेको नेपाली समाजमा आज पनि अन्तर्जातीय प्रेम गर्नु र अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्नु यो विद्रोहकै विषय हो। यो विद्रोहकै विषय हो, यो लरतर विषय होइन।
अहिले एउटा बहस चलेको छ कि यो जात व्यवस्थाको विरुद्धको लडाईँ लड्ने कसले? जात व्यवस्था विरुद्धको लडाईँ जाति व्यवस्थाले सबैभन्दा पिँधमा राखिएको दलित समुदायले गर्नुपर्छ। केहीलाई लाग्या होला महिलाको नेतृत्व पुरुषले गरिदिएर हुन्छ, केहीलाई लाग्या होला दलित या जात व्यवस्थाको अन्त्यको अरू कसैले गरिदिएर हुन्छ। हामी स्पष्ट पार्न चाहन्छौँ कि जात व्यवस्थाको लडाईँको नेतृत्व गर्नको लागि नेपालका दलित समुदायहरू सक्षम छन्। त्यसकारण जात व्यवस्था विरोधी आन्दोलनको नेतृत्व नेपालको दलित समुदायले गर्छ।
मेरो रगतले जकडिएकी लज्जित र अवाक भेरी एकछिन रोकिएकी थिइन् टक्क। दलित मायालुका शवमाथि रुँदा रुँदा यो देशका नदीहरूसँग अब बाँकी छैन आँसु। तिमी व्यस्त रह्यौ सङ्गमर्मरका दरबारका प्रेमगाथा गाउन। भुइँमा पोखिएर हाँसी खुसी माटोमा मिलिजाने पिरतीको गीत तिम्रो दिमागमा आएन झिलिक्क कहिल्यै। हजारौं वर्षदेखि तिमी त झुटो, नक्कली र जालसाज प्रेमगीत लेखिरहेका रहेछौ। कविजी, कविजी, अब अन्त्यमा एउटा अश्लील गाली दिन्छु तिमीलाई।
राज्यले अझै पनि त्यो घटनामा संलग्न भएका मान्छेहरूलाई विभिन्न ढङ्गले चाहिँ छोड्ने प्रक्रिया सुरु गर्न खोजेको छ र थप मतियारहरू पनि तयार गर्न खोजिरहेको छ। र यसलाई हामी खबरदारीपूर्ण ढङ्गले ती विद्रोही साथीहरूको परिवारलाई अथवा मृतक परिवारका साथीहरूको परिवारलाई हामी न्याय दिनका निम्ति, ठिक खालको निर्णय दिनका निम्ति यो नेपालको दलाल पुँजीवादी सत्तालाई खबरदारी गर्न चाहन्छौँ।
यो प्रेम बिक्ने सहरमा, मुर्दाहरूको बजारमा, जहाँ प्रेमीहरू मारिन्छन्, मलाई बाघी उभिन मन छ, तिम्रो नाम लिएर खुलेआम चिच्याउन मन छ।
उक्त घटना घटेको दिन जेठ 10लाई हाम्रो संगठन जात व्यवस्था उन्मूलन मोर्चा नेपालले जात व्यवस्था विरुद्धको विद्रोह दिवसका रूपमा हरेक वर्ष मनाउने निर्णय गरेको घोषणा गर्न चाहन्छ। साथै सम्पूर्ण न्यायप्रेमीहरूमा उक्त दिनलाई जात व्यवस्था विरुद्धको विद्रोह दिवसका रूपमा आवश्यक कार्यक्रमसहित मनाउन हार्दिक अपिल गर्दछ।
आजको दिन चाहिँ ज्येष्ठ 10 गते जसलाई हामीले विद्रोह दिवसको मनाइराखेका छौँ। विद्रोह दिवसको रूपमा त्यो विद्रोह दिवस सँगसँगै यो चाहिँ एउटा खबरदारी सभा पनि हो, जसले चाहिँ न्यायपालिकामा भएका अहिले जसले न्याय दिनुपर्ने हो त्यो न्याय दिनुपर्ने मान्छेलाई चाहिँ एउटा खबरदारी गर्ने काम पनि यसले गर्छ।
दलित भएकै कारणले यदि हाम्रो देशमा हत्या हुन्छ, हिंसा हुन्छ भने र हाम्रो नागरिकहरूको संरक्षण हुँदैन भन्दाखेरि त्यो देशमा मानवाधिकार कसरी सुरक्षित हुन्छ?
राजनीतिक दलका नेतृत्वहरूसहित लागेर त्यो घटनालाई योजनाबद्ध तरिकाले घेरा हाली हाली लखेटी लखेटी बन्चरोले, खुकुरीले, हँसियाले, दाउराले, भाटाले, उनीहरूसँग जे जे उपलब्ध छ ती हतियारहरूले, ती शस्त्रहरू प्रयोग गरेर लखेटी लखेटी यति निर्मम तरिकाले हत्या गरे र भेरीमा बगाइदिए। ती 6 जना युवाहरूको लास भेरीले खायो। नवराज विकले प्रेम गरेको प्रेमिकासँग जीवन जिउने सपना भेरीले बगायो।
यहाँ अहिले तपाईहरू नेकपा एमालेको कार्यकर्ता भएर कुद्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर कुद्दै हुनुहुन्छ, माओवादी माओवादीको कार्यकर्ता नेता भएर तपाईँहरू कुद्दै हुनुहुन्छ। यतिखेर तपाईँहरूलाई तपाईँको पार्टीले जात व्यवस्थाको विरुद्धमा बोल्ने स्वतन्त्र अधिकार दिएको छैन, दियो कि दिएन? त्यो तपाईँले तपाईँको हात छातीमाथि हात राखेर सोच्नुहोस्।
अहाँके नवराज जी का अहाँके बख्शीश पावा वाला आदमी नवराज जी को लगायत अहाँके 6 आदमी फेरि नदी में अहाँके खत्म भऽ गेल, मरि गेलै, मारि गेल। तऽ जे अहाँके ई व्यवस्था चला रहल है प्राणवादी सब, ओ सब आइ अपराधी सब कार्रवाई नहि केलकै। ताहि लेल अहाँके ब्राह्मण के छोड़ि कऽ यानी जते वर्ग छी सब एक भऽ कऽ अहाँके देशमे एकटा अहाँके जन विद्रोह के तैयारी करऽ पड़तै, अगाडि बढ़ऽ पड़तै और ई व्यवस्था के तोड़ऽ पड़तै।
यो जुन जात व्यवस्थाले एउटा युवा र युवतीको प्रेमको बीचमा एउटा पर्खाल बनेर जुन 6 जना युवा सहित ज्यान लिएको छ, त्यसको आज हामीले यो विद्रोह दिवसको रूपमा हामीले मनाउन पर्छ भन्ने लागेर नै यो देशैभरि हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ।
घटनाको पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, अपराधीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
अपराधीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
अपराधीलाई कारबाही गर। वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद।
नवराज विक सहित 6 जना आफ्ना साथीहरू मिलेर आफ्नो प्रेमिकालाई लिन जाँदा त्यहाँका गाउँलेहरू मिलेर उनीहरूलाई लखेटी लखेटी बन्चराले खुकुरीले प्रहार गरेर भेरी नदीमा खसाइयो, खसाएर मारियो।
कथित राजनीतिक पार्टीमा बस्ने दलितहरू आज त्यही रुकुम रगडुवामा तिनै मान्छेहरू आज तिनै अपराधीहरूलाई चाड र रक्सी खाएर त्यो घटनालाई बिर्सेर फेरि भोट हालेर आफ्नो शासक बनाइरहेका छन्। कम्तीमा दलितले त सोच्न पर्ने हो, आफ्ना भाइ छोरा भतिजा कतिखेर कोसँग माया बस्छ, पिरती बस्छ के थाहा, र त्यहाँ कतिखेर को मारिन्छ, मारिँदै आएको छ र यो हामीले भोग्दै गर्दा फेरि हामी त्यही तिनै शासक र शासितहरूको तिनले बाँडेको दुई बडको रोग रक्सी र दुई चोक्टा मासुमा बिकेर आफूलाई शासित बनाइरहने हो बा हामी मान्छे हौँ भनेर मान्छेको दर्जाको निमित्त लडाइँ लड्ने हो र जीवनलाई उत्सर्ग गर्ने हो।
जब जात व्यवस्थामा आधारित हुन्छ सत्ता, जब जात व्यवस्थामा आधारित हुन्छ यो समाज, तबसम्म यस्ता चाहिँ हत्याहरू चाहिँ दोहोरिरहने हुन्छ। यसको विरुद्धमा तपाईँ हामी निरन्तर रूपमा नलाग्ने हो भने, निरन्तर रूपमा सङ्घर्ष नगर्ने हो भने, निरन्तर रूपमा यसको लडाइँ नगर्ने हो भने यस्ता घटनाहरूलाई रोक्न सक्नेवाला छैनौँ हामीले।
जात व्यवस्था अन्त्य गरौँ, रुकुम नरसंहारका अपराधीहरूलाई कारबाही गर।
जात व्यवस्था विरुद्धको विद्रोह दिवस सफल पारौँ। जात व्यवस्था विरुद्ध विद्रोह दिवस सफल पारौँ। जात व्यवस्था एउटा कुनै जाति र समुदायको मात्र होइन, समग्र सामाजिक व्यवस्था हो। यसबाट अछुत हामी कोही पनि छैनौँ। एउटा चाहिँ कहीँ न कहीँ गएर कहीँ न कहीँ हामी विभेदमा परेका छौँ। यसको अन्त्यका लागि हामी सबै जाग्नुपर्छ।
यसमा सम्पूर्ण मानवहरू जसले आफूलाई म मानव हुँ भनेर ठान्नुहुन्छ, हामी सम्पूर्ण मानवहरू एक ठाउँमा आएर यो व्यवस्थाका विरुद्ध लडौँ, त्यो सङ्कल्प गरौँ।
मुर्दाबाद, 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 मुर्दाबाद। सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ। मुर्दाबाद, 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 मुर्दाबाद। सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
मुर्दाबाद, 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 मुर्दाबाद।
जात व्यवस्था विरुद्ध दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ,
जात व्यवस्था विरुद्ध दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
जात व्यवस्था विरुद्ध दिवस।
जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद। विद्रोह दिवस सफल पारौँ, विद्रोह दिवस सफल पारौँ, विद्रोह दिवस सफल पारौँ, विद्रोह दिवस सफल पारौँ। जात व्यवस्था मुर्दाबाद,